रामराज, एगो ई किताब ला। नहीं, हाउस ऊपर, हाउस ऊपर। हाँ, आ एगो ई धौसा ला। हाँ।
ल सबैले सुनिदिनुहोस् है। हामीले अस्तिको क्लासमा एडाप्टेसन पढिरहेको थियौँ है। ल हामीले अस्तिको क्लासमा सुन है के पढिरहेको थियौँ भन्दा अडाप्टिभ फिचर्स अफ है, features of volant adaptation of birds हैन। यसको बारे हामीले पढ्न आँटेको थियौँ। त्यो अस्तिको बोलेको कुरालाई मैले फेरि रिपिट गर्दिनँ। अब हामीले चाहिँ त्यसलाई सक्नतिर लागौँ है। ल, अनि अडाप्टिभ फिचरमा हामीले के पढेका थियौँ? एक्टिभ फ्लाइङ र पेसिभ फ्लाइङको बारेमा पढ्यौँ है। एक्टिभ फ्लाइङमा हामीले भोलेन्ट एडाप्टेसनको त्यसमा हामीले बिकको बारेमा पढ्यौँ। युरिकोटेलिजमसम्म भएको थियो नि होइन? यस। अब युरिकोटेलिजम हुँदा के हुन्छ भन्दा युरिक एसिड, युरिकोटेलिजम भन्ने बित्तिकै nitrogenous waste in the form of uric acid है। र युरिक एसिड फाल्दा के हुन्छ? पानीमा बडीमा वाटर कन्जर्भेसन हुन्छ र युरिनरी ब्लाडर यहाँ के हुन्छ? एब्सेन्ट हुन्छ। र युरिनरी ब्लाडर एब्सेन्ट हुँदा बडीको वेट रिड्युस भयो र बडीको वेट रिड्युस भनेको फ्लाइङको लागि भयो है। ल, अब फर्दर अरू क्यारेक्टरमा जाउँ है। अर्को क्यारेक्टरमा हेर्छौँ भने यिनीहरूमा के हुन्छ? एडाप्टिभ फिचरमा के हुन्छ? मोबाइल नेक हुन्छ है। मोबाइल के हुँदो रहेछ? नेक हुन्छ है। अब मोबाइल नेक हुँदा हेर त, नेक भनेको यिनीहरूमा मोबाइल हुन्छ है। अब मोबाइल नेक हुँदा के भन्दा यिनीहरू भनेको शत्रुबाट बच्ने भयो, बुझ्नु नि होइन? यिनीहरू शत्रुबाट बच्ने भयो होइन। र मोबाइल नेक हुँदा के भयो भन्दा शत्रुबाट बच्ने भयो, फिडिङको लागि भयो, ओके, अफेन्स डिफेन्सको लागि भयो है, नेस्ट बिल्डिङको लागि भयो। यो सबै मोबाइल अब मोबाइल नेकले के केमा हेल्प पुऱ्याउँदो रहेछ भन्दा सुन है, जन्तुलाई अफेन्स एन्ड डिफेन्सको लागि है, अफेन्स एन्ड डिफेन्सको लागि है, ठिक छ। अर्को मोबाइल नेक हुँदा के भयो? नेस्ट बिल्डिङ भयो है, नेस्ट बिल्डिङको लागि भयो, ठिक छ। अर्को के कामको लागि भन्दा मोबाइल नेक भनेको फिडिङको लागि भयो, ठिक छ, गुड। ल, त्यसो भए भोल्यान्ट एडाप्टेसनमा मोबाइल नेक पनि चाहिँदो रहेछ। ल, अब अर्को क्यारेक्टरमा जाऊ, अर्को एडाप्टिभ फिचरमा जाऊ, बाइपेडालिटी भन्छ है, बाइपेडालिटी भन्छ है। बाइपेडालिटी भनेको बित्तिकै ह्यान्डलिम्सको पालो आउँछ होइन। बाइपेडल लोकोमोसन भनेको त अब फर्लिम मोडिफाइड भएर त विङ्स बनेको हुन्छ हैन। तर बाइपेडल भन्छ नि हैन, बाइपेडल भन्ने बित्तिकै है ह्यान्ड लिम्स है, कसको काम आउँछ? ह्यान्ड लिम्सको है। बाइपेडल भन्ने बित्तिकै ह्यान्ड लिम्सको काम आयो नि हैन। अब यो जुन ह्यान्ड लिम्स छ नि हैन, अब यो ह्यान्ड लिम्स भन्ने बित्तिकै फर के को लागि भयो भन्दा फर वाकिङको लागि भयो, ठिक छ, फर वाकिङको लागि भयो, ठिक छ। अनि यो जुन छ नि हैन, यो जुन एक पेरको जुन ह्यान्ड लिम्स छ नि हैन, त्यो ह्यान्ड लिम्सको काम के को लागि हुँदो रहेछ भन्दा चरामा के को लागि हुँदो रहेछ भन्दा that is call चरामा एन्टायर बडीको वेटलाई थाम्नको लागि पनि हुँदो रहेछ क्या है। वाकिङको लागि त छँदैछ हे, र यसले के गर्दो रहेछ, एन्टायर बडी वेट हुन्छ नि, त्यो एन्टायर बडी वेटलाई थाम्ने पनि काम गर्दो रहेछ क्या है। एन्टायर बडी वेटलाई थाम्ने पनि काम गरो, फर वाकिङको लागि पनि भयो है। र रुखको हाँगामा झ्यापै पक्ड्न है, जस्तो कि ह्यान्ड लिम्सको काम भनेको त के के तिमीलाई थाहा भयो, वाकिङको लागि भयो, जमिनमा हुँदा वाकिङको लागि भयो। अर्को कुरो ह्यान्ड लिम्सले इन्टर बडीको वेटलाई थामो पनि हैन। र यो जुन ह्यान्ड लिम्सको काम भनेको exclusively use for perching on branches है, गुड। र अर्को सुन त, अर्को हामीले जाउँ यिनीहरूमा सिङ्गल ओभरी भन्छ है। सिङ्गल ओभरी, एउटा मात्रै ओभरी हुनु भनेको पनि बडीको वेट रिड्युस हुने हो नि त हैन, सिङ्गल ओभरी है। र भन त कुन साइडको ओभरी मात्रै प्रेजेन्ट भएको हुन्छ चरामा भन त सिङ्गल ओभरी हुन्छ, युरिनरी ब्ल्याडर एब्सेन्ट भएको हुन्छ। र सिङ्गल ओभरी भन्ने बित्तिकै कुन साइडमा मात्र हुन्छ, लेफ्ट कि राइट साइडको ओभरी मात्रै प्रेजेन्स भएको हुन्छ? सुन है, presence of single ovary in the के भन्छ लेफ्ट साइड, ओके, लेफ्ट साइडमा क्या, बुझ्यौ नि हैन। मतलब एउटा मात्र ओभरी हुनु है, एउटा मात्रै ओभरी हुनु भनेको बडीको वेट रिड्युस भयो, र बडीको वेट रिड्युस हुनु भनेको फ्लाइङको लागि हेल्प पुग्दो रहेछ। र यो जुन सिङ्गल ओभरी छ नि हैन, बर्ड्समा सिङ्गल ओभरी छ नि हैन, यो पनि अडाप्टिभ फिचरमै पर्यो, गुड है। हेर त अर्को भने बित्तिकै तिमी के भन्छौ, ब्रेन एन्ड सेन्स अर्ग्यान भन्छ है, ब्रेन एन्ड सेन्स अर्ग्यान्स भन्छ है। र यो पनि जाँचमा सोधेको क्वेसन है। र भन त यो जुन चरा हुन्छ नि हैन, चरामा हुन्छ नि हैन, के डेभलप भएको हुन्छ ल भन त, ल भन त ब्रेन एन्ड सेन्स अर्ग्यानमा तिमी के डेभलप भएको हुन्छ ल भन त, तिमी के भन्छ हाइली डेभलप्ड है। भोल्यान्ट एडाप्टेसनमा के हुँदो रहेछ, हाइली डेभलप्स के भन त, डेभलप अप्टिक लोब्स है, अप्टिक लोब्स एन्ड के भन्दो रहेछ, सेरेबेलम भन्छ है। Highly develop optic lobe and के भन त सेरेबेलम। र तिमीलाई थाहा छ यो पनि अलरेडी इन्ट्रान्समा सोधिसकेको क्वेसन हो। Highly develop optic lobes and के भन्छ सेरेबेलम है। Okay, highly develop optic lobes and के भन्छ सेरेबेलम भन्छ है। र यो जुन सेरेबेलम छ नि हैन, अब त्यो सेरेबेलम भनेको त मस्कुलर कोअर्डिनेसनको लागि भयो हैन। सेरेबेलम भनेको त उनीहरूलाई के को लागि भन्दा मस्क्युलर कोअर्डिनेसनको लागि भयो, मस्कुलर कोअर्डिनेसनको लागि भयो हैन। तर यो अप्टिक लोब्स छ नि भाइ, यो अप्टिक लोब्स भनेको के को लागि हुँदो रहेछ, सार्प भिजनको लागि हुँदो रहेछ क्या, सार्प भिजनको लागि हुँदो रहेछ र त। त्यही भएर न यो जुन फ्लाइङ बर्ड छ नि हैन, कति हाई अल्टिच्युडमा उडिरहेको हुन्छ, उनीहरूले आँगनमा भएको सानो कुखुराको चल्लालाई पनि देख्न सक्छन् हैन। हेर त कति त्यो बाघ चिलहरू हेर त कति हाइटमा उडिरहेको हुन्छ नि, तर जमिनमा भएको सानो कुखुराको चल्ला पनि देख्न सक्छ क्या, किनभने उनीहरूमा अप्टिक लोब्स भनेको चाहिँ हाइली डेभलप भएको हुन्छ, जो भनेको सार्प भिजनको लागि हुँदो रहेछ है। र तिमीलाई थाहा छ भाइ, यो जुन चराको आइबल छ नि हैन, चराको आइबलमा नि हैन के हुन्छ तिमीलाई थाहा छ? चराको आइबलमा के हुन्छ भन त, चराको आइबलमा के हुँदो रहेछ, पेक्टेन हुन्छ है। चराको आइबलमा के हुँदो रहेछ, पेक्टेन हुँदो रहेछ है। र यो पेक्टेन भन्ने बित्तिकै हाइली भास्कुलर हुन्छ, र यसले हाइली भास्कुलर हुन्छ, र यसले के गर्छ तिमीलाई थाहा छ, यसले हाइली भास्कुलर छ भने आइबललाई है, यो आइबललाई के गर्छ, न्युट्रिसन अथवा नरिसमेन्टको लागि नरिसमेन्ट प्रोभाइड गर्दो रहेछ क्या। यसले चाहिँ आइबललाई न्युट्रिसन अथवा नरिसमेन्ट प्रोभाइड गर्ने काम गर्दो रहेछ। ओके, कति इम्पोर्टेन्ट कुरा हेर त, अब हेर त अरू पनि हामी अडाप्टिभ फिचरमा जाउँ है, अरू पनि अडाप्टिभ फिचरमा जाउँ त। र सुन है, यस पछाडि अब हेर त, मैले बाइपेडालिटीको बारेमा भने, अगाडिको क्लासमा इन्टिगुमेन्टको बारेमा भने हैन, इयर स्याक्सको बारेमा भने, युरिकोटेलिजमको बारेमा भने, सिङ्गल ओभरीको बारेमा भने, ब्रेन एन्ड सेन्स अर्ग्यानको बारेमा भने हैन। र तिमीलाई थाहा छ अब यिनीहरूमा फ्लाइट मसल छ नि हैन, तिमीलाई थाहा छ यहाँ है, म तिमीलाई नेपालीबाट लेखिदिन्छु, कहिले बिर्सिँदैन है। हेर न, यिनीहरूमा एक पेयरको विङ्स हुन्छ नि हैन, वान पेयरको विङ्स हुन्छ नि हैन। अब त्यो वान पेयरको विङ्समा के हुन्छ तिमीलाई थाहा छ? That is call के हुँदो रहेछ? पेक्टोरल मसल्स हुन्छ। ध्यान दिएर सुन है, एक पेयरको विङ्समा के हुन्छ? पेक्टोरल मसल्स हुन्छ क्या। त्यो पेक्टोरल मसल भनेको नै फ्लाइट मसल हो क्या। एक पेयरको विङ्समा पेक्टोरल मसल्स हुन्छ र त्यो पेक्टोरल मसल एट्याच टु, ल त केसँग एट्याच भएको हुँदो रहेछ तिमीलाई थाहा छ? कसैलाई थाहा छ नि फ्याट भन त, यो पनि इन्ट्रान्समा सोधेको क्वेसन हो। ल त एक पेयरको विङ्समा पेक्टोरल मसल्स हुन्छ अथवा त्यसलाई फ्लाइट मसल्स भन्दा नि हुन्छ क्या। त्यो पेक्टोरल मसल भन्न केसँग एट्याच भएको हुन्छ? एनी वान पेक्टोरल मसल अथवा फ्लाइट मसल्स भनेको केसँग एट्याच भएको हुन्छ कसलाई थाहा छ? गुड है, त्यसलाई तिमी के भन्दो रहेछौ? गुड है, गुड गुड है। त्यसलाई तिमी के भन्दो रहेछौ? किल स्टर्नम भन्छ क्या है, किल स्टर्नम अथवा यसलाई तिमीले अल्सो कल के पनि भन्दो रहेछ? ब्रेस्ट बोन पनि भन्दो रहेछ। गुड हेर त, जस्तो कि यो चराको पखेटा पनि होइन, र त यो पखेटा भयो होइन, यो चराको एक पेयरको विङ्स छ नि होइन। अब यो विङ्समा त पेक्टोरल मसल छ र त्यो पेक्टोरल मसल जहाँ ब्रेस्ट बोनमा एट्याच भएको हुन्छ हो, त्यो ब्रेस्ट बोनलाई तिमी के भन्दो रहेछौ? किल स्टर्नम भन्दो रहेछौ। र यो पनि जाँचमा सोधिसकेको क्वेसन है, किल स्टर्नम याद गर, भोल्यान्ड एडाप्टेसन अफ बर्ड्स, दिमागबाट नहटाउने है, भोल्यान्ड एडाप्टेसन अफ बर्ड्स है। त्यसो भए त त्यसो भए तिमीले हिजो पढेको एक्जोस्केलेटन ध्यान दिएर सुन त, एक्जोस्केलेटनमा त हामीले चरामा फेदर्स भनेर पढ्यौँ नि होइन, फेदर्स भनेर पढ्यौँ नि होइन, तर यो एन्डो स्केलेटनको रूपमा तिमी के पाउँछौ? न्युमेटिक बोन पाउँछौ। र यो न्युमेटिक बोनलाई तिमी के भन्छ? लाइट बोन पनि भन्छ। हेर है, यो पनि जाँचमा सोधिसकेको क्वेसन है। र यसलाई तिमीले हलो बोन भन्दा नि हुन्छ है। र त्यो न्युमेटिक बोन, लाइट बोन अथवा हलो बोनमा एयरले भरिएको हुन्छ क्या। यहाँ एयरले भरिएको हुँदा के हुन्छ? बियोनेन्सीको लागि हुँदो रहेछ क्या, बियोनेन्सीको लागि हुँदो रहेछ। तेरो चरा सुन त, यो जुन चराले नि धेरै बेर पखेटा चलाइरहन्छ उड्नको लागि, अब पखेटा चलाउँछ, तर ऊ केही बेर पखेटा नचलाए पनि त एयरमा फ्लोट हुन सक्छ नि होइन, किनभने उनीहरूमा pneumatic bone, light bone, hollow bone हुन्छ र त्यो हलो बोनले के हुन्छ? त्यहाँभित्र एयरले फिल्ड भएको हुन्छ र त्यो भनेको बियोनेन्सी फ्लोइङको लागि हुँदो रहेछ है। र यो किल स्टर्नम त तिमीलाई थाहा भइसक्यो के रहेछ किल स्टर्नम होइन। अब यो पेक्टोरल मसल एट्याच हुने ब्रेस्ट बोनलाई तिमीले किल स्टर्नम भन्दो रहेछौ है। र यो पाइगो स्टाइल भन्छ नि, हेर त यहाँ है, यो जुन चरामा भर्टेब्रे भन्छ नि होइन, चराको टोटल भर्टेब्रे भनेको 39 to 63 हुन्छ क्या, 39 देखि 63। हेर त कति धेरै मार्जिनमा छ हेर त, टोटल भर्टेब्रे भनेको कति हुँदो रहेछ तिमीलाई थाहा छ? 39 to 63 हुँदो रहेछ। र म के भन्छु भने नि भाइ, हेर त, म के भन्छु भने नि लास्टको सुन है भाइ, लास्टको चारवटा, ध्यान दिएर सुन त, लास्टको चारवटा भर्टिब्री फ्युज भएर है, लास्टको चारवटा भर्टिब्री फ्युज भएर के बनेको हुन्छ तिमीलाई थाहा छ? कसले मलाई भन त, भएर के बनेको हुन्छ भन्दा that is call pygostyle बनेको हुँदो रहेछ। दिमागबाट के नहटाउ भन्दा टोटल भर्टिब्री भनेको 39 to 63 जति हुन्छ र लास्टको चारवटा भर्टिब्री भनेको फ्युज भएर के बनेको हुन्छ? पाइगो स्टाइल बनेको हुँदो रहेछ। र यो पाइगो स्टाइल जो छ नि भाइ, यसले के गर्दो रहेछ? चरा उड्ने बेलामा होइन अथवा चरा बस्ने बेलामा जुन टेलको फेदर्स हुन्छ नि होइन, त्यसलाई चलाउने काम गर्दो रहेछ क्या होइन। पाइगो स्टाइलले के गर्छ? चरा उड्ने अथवा चरा बस्ने बेलामा टेक अफ अथवा ल्यान्डिङको बेलामा त्यो टेलको फेदर्सलाई चलाउने काम गर्दो रहेछ। ल भन त, अब यति पढ्दा लगभग मजाले पुग्छ भाइ, यति पढ्यो भने छेलो खेलो हुन्छ बर्ड्सको एडाप्टिभ फिचर भनेको तिमीलाई नो टेन्सन होइन। ल अब यस पछाडि सुन त, अब यस पछाडि हामी जम्प गरौँ कर्सोरियल भन्छ क्या भाइ। अब हामी जम्प गरौँ कर्सोरियलमा जाउँ है। ल सुन त, सुन है, कर्सोरियल भन्छ नि होइन, सबैभन्दा पहिला याद गर त, कर्सोरियल भनेको फास्ट रनिङ एडाप्टेसन भन्छ क्या है। फास्ट रनिङ भन अथवा स्पिडी है, अथवा तिमी के भन्छौ स्पिडी एडाप्टेसन भन्दा नि हुन्छ क्या। कर्सोरियल भनेको फास्ट रनिङ अथवा स्पिडी एडाप्टेसन भन्दा पनि हुँदो रहेछ क्या। र एउटा कुरो तिमीलाई थाहा छ, तर यो जुन साल्टाटोरियल भन्छ नि भाइ, साल्टाटोरियल भनेको चाहिँ जम्पिङ भयो क्या भाइ। जमिनमा जम्पिङ चाहिँ साल्टाटोरियल भयो, जस्तो कि कङ्गारू भयो नि होइन, जस्तो कि कङ्गारू साल्टाटोरियल भयो, कङ्गारू भन्छ होइन, त्यो साल्टाटोरियल भयो। यो भनेको चाहिँ जम्पिङ भयो होइन। तर कर्सोरियल भनेको चाहिँ जमिनमा फास्ट रनिङ भन्छ अथवा स्पिडी अडाप्टेसन भन्दो रहेछ क्या, बुझ्यो नि होइन। अब यसमा पनि जाँचमा कस्तो क्वेसन आउँछ हेर त, तिमीलाई मैले भने नि होइन, यसबाट पनि क्वेसन आएको छ, मजाले क्वेसन आएको छ। जस्तो के त, सुन न, क्वेसन आएको जस्तो कि reduction of digit number is for भनेर अलरेडी इन्ट्रान्समा सोधिसकेको क्वेसन हो होइन। यसबाट पनि क्वेसन मजाले आउँछ है, त्यहाँ तिमीले त्यहाँ चिन्ता नगर, मजाले क्वेसन आउँछ यसबाट। यदि सोधिहालेछ भने यो पनि धेरै इम्पोर्टेन्ट क्वेसनमा पर्दो रहेछ है। त सुन, अब सबैभन्दा पहिला एउटा कुरो याद गर त, कर्सोरियालाई हामीले फास्ट रनिङ अडाप्टेसनको दर्जा राख्यौँ नि होइन, फास्ट रनिङ अडाप्टेसनको दर्जामा राख्यौँ नि होइन। अब सुन त, अब यसलाई हामीले के के त एडाप्टिभ फिचर के के छन् त है। अब मतलब कर्सोरियल एनिमलमा त्यस्ता के के एडाप्टिभ फिचर छन् जसले फास्ट रनिङमा उनीहरूलाई हेल्प पुर्याउँदो रहेछ होइन। सबैभन्दा पहिला बडी काउन्टर आउँछ। हरेक एडाप्टिभ फिचरमा तिमीले बडीको बारेमा, बडी तिमीले स्ट्रक्चर, बडी काउन्टरको बारेमा तिमी पढ्छौ होइन। अब यहाँ पनि बडी कस्तो हुँदो रहेछ भन्दा फास्ट रनिङ एनिमलमा बडी कस्तो हुँदो रहेछ, स्पिन्डल है, स्पिन्डल भन अथवा स्ट्रिम लाइन्ड बडी है। अब स्ट्रिम लाइन बडी होइन, र बडी अब यस्तो बडी हुँदा के भयो भन्दा जसले म्याक्सिमम एयरको करेन्टलाई काटेर त्यो जन्तु चाहिँ फास्ट रनिङ गर्न सक्छ क्या। स्पिन्डल सेप अथवा स्ट्रिम लाइन बडी भन्ने बित्तिकै यस्तो बडी हुँदा के भयो, म्याक्सिमम एयरको करेन्टलाई त्यो काटेर त्यो जन्तु के गर्छ, रनिङ गर्न सक्छ होइन। र यो एकदम इम्पोर्टेन्ट कुरो है। अब यिनीहरूमा लिम्स भन्छ, एकदम ध्यान दिएर सुन है भाइ। अब ध्यान दिएर सुन त, फास्ट रनिङ एनिमलमा लिम्स कस्तो हुन्छ सबैभन्दा पहिला सुन है। अब लिम्स भने बित्तिकै तिमी के भन्छौ, सबैभन्दा पहिला ध्यान दिएर सुन है। लिम्स भने बित्तिकै तिमी के भन्छौ भने हेर त यहाँ है, यो जुन फर लिम्स छ नि होइन, ध्यान दिएर सुन है भाइ, यो जुन फर लिम्स छ होइन, अनि तिमीले अर्को हाइन्ड लिम्स भन्छौ नि होइन, फर लिम्स हाइन्ड लिम्स भन्छौ नि होइन। अब यो ध्यान दिएर सुन त, यो फर लिम्स भनेको चाहिँ फास्ट रनिङ एडाप्ट एनिमलहरूमा फर लिम्स के भएको हुन्छ, लेस डेभलप हुन्छ है। फर लिम्स भनेको चाहिँ लेस डेभलप्ड हुन्छ है, लेस डेभलप हुन्छ। र यो फरलिमको काम के हुन्छ भन्दा युज्ड फर है, यसको काम के हुँदो रहेछ, used for gathering of food भन्छ क्या। ग्यादरिङ अफ फुड भनेको फुड कलेक्सनको लागि हुँदो रहेछ क्या भाइ। त्यसो भए दिमागमा के छ भने नि, फरलिम भनेको चाहिँ लेस डेभलप हुन्छ र फरलिम भनेको चाहिँ फुड ग्यादरिङको लागि हुन्छ। तर फास्ट रनिङ एनिमलमा हाइन्ड लिम्स भनेको के हुँदो रहेछ, हाइन्ड लिम्स भनेको चाहिँ के हुँदो रहेछ, हाइली डेभलप हुँदो रहेछ है। यो चाहिँ हाइली डेभलप हुँदो रहेछ र यो भनेको मस्क्युलर हाइली डेभलप हुँदो रहेछ। हुन त फरलिम पनि मस्कुलर नै हुन्छ होइन, मस्कुलर नै हुन्छ होइन, तर फास्ट रनिङ एनिमलमा के हुन्छ, हाइन्ड लिम्ब चाहिँ हाइली डेभलप मस्कुलर र के हुन्छ, लङ पनि हुन्छ है। हो, त्यसमा एउटा कुरो याद गरिहाल है। त्यसमा फरलिम भनेको लेस डेभलप है, used for gathering of food, तर हाइन्ड लिम्स भनेको हाइली डेभलप मस्कुलर, तिमी के भन्छौ, लङ। यो एकदम इम्पोर्टेन्ट क्वेसनमा पर्यो है। अब चेन्जेस इन फुट पोस्चर भन्छ नि होइन। अब यसलाई नेपालीमा भन्नुपर्दा तिमीले के भन्नु पर्यो भन्दा, नेपालीमा भन्नुपर्दा जमिनमा, सुन है भाइ, जमिनमा खुट्टा राख्ने ढङ्ग है भाइ, जमिनमा खुट्टा राख्ने ढङ्ग, नेपालीमा सिम्पल तरिकाले पढ्ने क्या, जमिनमा खुट्टा राख्ने ढङ्ग क्या, बुझ्यो नि भाइ होइन। तिमीले त अब सबैले 12मा 11मा नेपाली पढेर आएको हुन्छौ। जमिनमा खुट्टा राख्ने ढङ्ग भन्छ नि होइन। फुट पोस्चर तीन किसिमको हुन्छ है, एउटा प्लान्टिग्रेड है, अर्को डिजिटिग्रेड भन्छ र अर्को भनेको अङ्गुलिग्रेड भन्छ क्या। प्लान्टिग्रेड, डिजिटिग्रेड एन्ड के भन्छ, अङ्गुलिग्रेड भन्छ नि होइन। अब यो प्लान्टिग्रेड भनेको चाहिँ कस्तो हुन्छ भने नि भाइ, सुन न भाइ, प्लान्टिग्रेड भनेको कसमा हुन्छ, कस्तो हुन्छ, जसको इच लिम्बमा है पाँचवटा के हुन्छ, फिङ्गर अथवा टोइज हुन्छ होइन। जस्तो कि हामी छौँ नि होइन, हामी पनि प्लान्टिग्रेडमै पढौँ क्या। जस्तो कि हाम्रो इच लिम्बमा पाँचवटा के छ, औँला छ, पाँचवटा के छ, टोइजहरू छ नि होइन। डिजिटिग्रेडमा चाहिँ के हुन्छ, चारवटा हुन्छ। प्लान्टिग्रेडमा चाहिँ पाँचवटा हुन्छ, डिजिटिग्रेडमा चारवटा डिजिट्स हुन्छ र अङ्गुलिग्रेडमा एउटा अथवा दुईटा हुन्छ क्या होइन। अब जस्तो कि प्लान्टिग्रेडलाई सिम्पल नेपालीबाट भन्नुपर्दा, सुन न, सिम्पल नेपालीबाट भन्नुपर्दा हत्केला है, हत्केला, हत्केला है, नेपालीबाट भने है, हत्केला र पैतला है, हत्केला र पैतालाबाट है, पैतालाबाट है जमिनमा खुट्टा राख्ने। अब बुझ्यो भाइ है, बुझ्यौ कि बुझेनौ है? ल भन त, ल भन, खुट्टा राख्ने। ल भन, अब बुझ्यो कि बुझेनौ? खोइ त यस भन्नु पर्दैन। प्लान्टिग्रेड भनेको चाहिँ जसको हत्केला अथवा पैतला जमिनमा हुन्छ नि त्यो जन्तुलाई प्लान्टिग्रेड भन्छ, जसमा 5वटा डिजिट्स हुन्छ क्या, बुझ्यौ नि होइन? इच लिम्बमा 5वटा डिजिट्स हुन्छ, बुझौ? यस कि नो? फेरि पनि भन्छु यस कि नो? जसको हत्केला र पैतलाबाट जमिनमा खुट्टा राख्ने एनिमललाई तिमीले प्लान्टिग्रेड भन्दो रहेछौ क्या है, जसमा इच लिम्बमा के हुन्छ 5वटा डिजिट्स हुँदो रहेछ है। र यो प्लान्टिग्रेड छ नि होइन, र यो प्लान्टिग्रेडको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ? सुन है भाइ, प्लान्टिग्रेडको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ? हेर त बियर भयो, हेर त, हेर न बियर, हेर त तिमीले चिडियाखानामा पनि देखेको छौ होला होइन। जस्तो कि बियरको के हुँदो रहेछ, उसले डाइरेक्ट पैतला र हत्केला जमिनमा राखेको हुन्छ क्या होइन, त्यो चाहिँ प्लान्टिग्रेड हो होइन, जसको इच लिम्बमा 5वटा के हुन्छ डिजिट्स हुन्छ होइन। अब डिजिटिग्रेड भनेको चाहिँ औँलाहरूबाट खुट्टा जमिनमा राख्ने क्या, जस्तो कि अब तिमीलाई मैले सक्दै जान्छु, हत्केला र पैतलाबाट जमिनमा खुट्टा राख्ने होइन, जस्तो कि बियर भयो, बुझ्यौ नि होइन। अर्को के भन्छ ऱ्याकोन भन्छ है, बियर भयो। अर्को इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ ऱ्याकोन भन्छ, ठिक छ। अब तिमी के भन्छौ प्राइमेट्स भन्छ, प्राइमेट्स भन्छ। सच एज प्राइमेट्समा पनि तिमी के के इक्जाम्पल दिन्छौ भन्दा सच एज तिमी के भन्छौ मान्छे, किनभने हाम्रो अर्डर त प्राइमेट हो है, मान्छे भन्छ। अर्को के भन्छ BOBON के भन्छ बबुन। यस, खोइ त ओके भन्नु पर्दैन भाइ, बुझिसके पछाडि ओके भन्नु पर्दैन। हत्केला र पैतलाबाट जमिनमा खुट्टा राख्नेलाई प्लान्टिग्रेड भन्दो रहेछ, जसको इच लिम्बमा 5वटा डिजिट्स हुन्छ। इक्जाम्पल बियर भयो, ऱ्याकोन भयो। प्राइमेट्समा हामी हाम्रो कुन अर्डर हो भन त, हाम्रो बबुनहरूको कुन अर्डर हो भन त, प्राइमेट्स भयो। गुड। र अर्को डिजिटिग्रेड भन्छ नि होइन, डिजिटिग्रेड भनेको चाहिँ औँलाबाट, सुन है, नामैबाट त क्लियर छ नि, डिजिटी भन्ने बित्तिकै डिजिट्स है, औँला भन अथवा फिङ्गर अथवा टोइसबाट जमिनमा खुट्टा राख्ने क्या, त्यसलाई चाहिँ तिमी के भन्छौ डिजिटिग्रेड्स भन्दो रहेछौ है। र त डिजिटिग्रेड्स भन्ने बित्तिकै सुन है भाइ, अब सुन त, यो भनेको चाहिँ वाकिङ है, यो भनेको चाहिँ कस्तो औँला है, औँला अथवा वाकिङ, तिमी के भन्छौ वाकिङ ओर रनिङ है, वाकिङ ओर रनिङ अपन के भन्छ डिजिट्स है, वाकिङ ओर रनिङ अपन के भन्छ डिजिट्स। यस्ता जन्तुलाई तिमी के भन्छौ डिजिटिग्रेड्स भन्दो रहेछौ क्या। औँलाबाट औँला भयो अथवा टोइसबाट जमिनमा खुट्टा राख्ने एनिमलहरूलाई डिजिटिग्रेड एनिमल भन्दो रहेछ। ल भन, अब यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ, यसको इक्जाम्पल दिनुपर्दा रनिङ बर्ड्स है, जस्तो कि रनिङ बर्ड्स हुन्छ नि होइन, अस्ट्रिचहरू हेर त, अस्ट्रिच भयो होइन, रनिङ बर्ड्स भए होइन, रनिङ बर्ड्स भयो। अरू इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ डाइनोसर्स भन्छ। इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ डाइनोसर्स भन्छौ होइन, डाइनोसर्स भन्छौ। अर्को तिमी के भन्छ टाइगर भन्छ, बुझौ, टाइगर भन्छ, ठिक छ, टाइगर भन्छ। अर्को तिमी के भन्छ लियोपार्ड भन्छौ भाइ। ओके, खोइ त ओके भन्नु पर्दैन केटाकेटी हो, बुझिसके पछाडि ओके भन्नु पर्दैन। Walking or running upon digits, यसलाई तिमी भन्दो रहेछौ डिजिटिग्रेड एनिमल भन्छौ है। र यसको इक्जाम्पलमा रनिङ बर्ड्स भए, डाइनोसर भयो, टाइगर भयो, लियोपार्ड भयो, यिनीहरू भनेको डिजिटिग्रेड एनिमलमा परे। अब नेपालीबाट कसरी सम्झिने सुन त भाइ, नेपालीबाट कसरी सम्झिने? हत्केला र पैतलाबाट जमिनमा खुट्टा राख्ने प्लान्टिग्रेड भयो है। फिङ्गर अथवा टोइसबाट जमिनमा खुट्टा राख्नेलाई डिजिटिग्रेड बन्यो। र अङ्गुलिग्रेड भनेको चाहिँ कस्तो भन त, अङ्गुलिग्रेड भनेको चाहिँ हुप्सबाट क्या, यो हुप्स नेल्सहरू हुन्छ नि होइन, र तिनीहरूबाट जमिनमा खुट्टा राख्ने है। अब तिमी हेर त, तिमी आफै भन त, अब अङ्गुलिग्रेड भने बित्तिकै वाकिङ है, तिमी के भन्छौ वाकिङ ओर रनिङ है, वाकिङ ओर रनिङ अपन है, अपन तिमी के भन्दो रहेछौ भन्दा walking or running upon तिमी के भन्दो रहेछौ, that is walking or running upon के भन्छ हुप्स है। हो, यस्ता जन्तुलाई तिमी के भन्दो रहेछौ भन्दा that is call unguligrade भन्दो रहेछौ। र यो अङ्गुलिग्रेड छ नि भाइ, अब यसको पनि टाइप हुन्छ है। अङ्गुलिग्रेड भित्र पनि के पर्छ, एउटा आर्चियोडेक्टाइलस पर्छ, अर्को पेरिसोडेक्टाइलस पर्छ है। र आर्कियोडेक्टाइलस भनेको इभन टोइजवाला क्या, इभन टोइजवाला। अब यसको इक्जाम्पल दिनुपर्दा डियर, काउ, क्यामेल भन्छ। अर्को पेरिसोडेक्टाइलस भन्छ नि, यो भनेको चाहिँ वानली वान टोइज क्या। अब यसको इक्जाम्पल दिनुपर्दा हर्स भन्छ, त्यसरी के भन्छ जेब्रा, अथवा वानली वान टोइज भन अथवा अड टोइज भन है, बुझ्यौ नि होइन। अब एउटा कुरो भन्छु, अर्को कुरो यो जुन पेरिसोडेक्टाइलस छ नि भाइ, यो पेरिसोडेक्टाइलसमा के हुन्छ? सिम्पल स्टोमक हुन्छ है, यहाँ सिम्पल स्टोमक हुन्छ भने र यो आर्चियोडेक्टाइलसमा हेर त के हुँदो रहेछ? कम्पाउन्ड स्टोमक हुँदो रहेछ क्या। यसलाई तिमी के भन्छौ? कम्पाउन्ड के भन्दो रहेछ? स्टोमक हुँदो रहेछ। हेर त हामीले कस्तो मजाले पढ्यो हेर त। अहिले पनि सुन न भाइ, अहिले पनि जाँच दिने विद्यार्थीहरू छन् नि होइन, कोही कोही मलाई फेसबुकको इनबक्समा सोध्छन् क्या, सर प्लान्टिग्रेड, डिजिटिग्रेड, अङ्कुलिग्रेडको बारेमा बुझाइदिनु न भन्छन्। आज तिमीलाई के थाहा भयो? प्लान्टिग्रेड भनेको हत्केला र पैतलाबाट र जमिनमा रनिङ गर्ने, वाकिङ गर्ने। डिजिटिग्रेड भनेको walking upon finger or toes भन्छौ, ठिक छ। वाकिङ अपन डिजिट्स भन्दाखेरि हुन्छ, त्यो डिजिट्स भनेको नि फिङ्गर टोइज भयो होइन। र अङ्गुलिग्रेड भन्ने बित्तिकै के हुन्छ? हुक्सबाट जमिनमा खुट्टा राख्ने। र यसभित्र पनि आर्चियोडेक्टाइलस हुँदो रहेछ, अर्को पेरिसोडेक्टाइलस हुँदो रहेछ। पेरिसोडेक्टाइलसमा के हुन्छ? सिम्पल स्टोमक हुन्छ, एउटा मात्र टोइज हुन्छ, तर आर्चियोडेक्टाइलसमा इभन टोइज हुँदो रहेछ। र यो कुरो अब तिमी आफै भन है, अब तिमी आफै भन त, प्लान्टिग्रेडमा नि मलाई कसैले भन्न सक्छु भाइ, एच लिम्बमा है, एउटा लिम्बमा पाँचवटा डिजिट्स हुन्छ है, पाँचवटा डिजिट्स हुन्छ। अब डिजिटिग्रेडमा के हुन्छ? एच लिम्बमा है, एच लिम्बमा के हुन्छ? चारवटा डिजिट्स हुन्छ हैन, चारवटा के हुन्छ? डिजिट्स हुन्छ। र अङ्गुलिग्रेडमा के हुन्छ? एच लिम्बमा एउटा है, एउटा अथवा दुईटा है, एउटा अथवा के हुन्छ? दुईवटा के हुन्छ? डिजिट हुन्छ, एउटा अथवा दुईवटा। त्यो भनेको नि हुप टोइजमा त्यो त त्यसलाई हामीले त के भन्यौँ? मोडिफाइड नेल्स मोडिफाइड भएर हुप्स भनेको। अब हुप्स कसरी बन्छ भन्लाउ? अङ्गुलिग्रेड एनिमलमा हुप्स कसरी बन्छ भन्लाउ? नेल्स मोडिफाइड भएर हुप्स बनेको हुन्छ क्या। अब त्यसमा तिमी आफै भन त, यसरी 5बाट चारवटामा, 4बाट कतिमा भन त एउटा अथवा दुईटामा, यो भनेको रिडक्सन अफ के भयो? डिजिट नम्बर भयो क्या। यो भनेको रिडक्सन अफ के भन त? डिजिट नम्बर भयो नि होइन। रिडक्सन अफ डिजिट नम्बर हुनु भनेको यो के को लागि हुन्छ? फास्ट रनिङको लागि हुँदो रहेछ क्या भाइ। रिडक्सन अफ डिजिट नम्बर भनेको भयो के भनेर त, जस्तो के त तिमी आफै भन है, तिमी आफै भन त, तिमी आफै भन त, 5 प्लान्टिग्रेडमा 5वटा छ, डिजिग्रेड्समा 4वटा छ, अङ्गुलिग्रेडमा एउटा अथवा दुईटा, यो त डिजिट्स नम्बर रिड्युस भएको नि त होइन। र reduction of digit number is for fast running adaptation, र त्यो फास्ट रनिङ एडाप्टेसनलाई तिमी के भन्छौ? कर्सोरियल एडाप्टेसन भन्दो रहेछौ भाइ। ओके, खोइ त ओके भन्नु पर्दैन। त्यसमा तिमीले के के थाहा पायौ? के के थाहा पायौ? फास्ट रनिङ एनिमलमा बडी स्पिन्डल ओर स्ट्रिमलाइन हुँदो रहेछ गेट है। र लिम्समा हामीले के भन्यौँ? फर लिम्स लेस डेभलप भएको हुन्छ, तर हाइन्ड लिम्स भनेको चाहिँ हाइली मस्कुलर हुँदो रहेछ र लङ पनि हुँदो रहेछ। र जमिनमा खुट्टा राख्ने ढङ्ग तीन किसिमको हुँदो रहेछ, प्लान्टिग्रेड, डिजिटिग्रेड र अङ्गुलिग्रेड है। र रिडक्सन अफ डिजिट नम्बर भनेको के कामको लागि हुन्छ? फास्टर मुभमेन्टको लागि हुँदो रहेछ। अब तिमीले अगाडि पनि पढ्न सक्छौ है। अब यो त भयो होइन। अब यो हेरे डिजिट्स नम्बर मैले भने रिडक्सन अफ डिजिट नम्बर भनेको फर फास्ट रनिङको लागि हुन्छ भने होइन, फास्ट रनिङको लागि हेर त। अनि अर्को सुन है, अर्को कुरो कर्सोरियल एनिमल चाँडो दगुर्ने एनिमलमा लिम्स भनेको के हुन्छ? लेन्थेनिङ अफ के भन्छ? लिम्स भन्छ क्या। लिम्सको लम्बाइ के हुन्छ? लिम्सको लम्बाइ भनेको चाँडो दगुर्ने एनिमल्समा लिम्सको लम्बाइ के हुन्छ? लेन्थेनिङ अफ लिम्स भन्ने बित्तिकै यसले के गर्छ? यदि हेर त लिम्स लङ हुँदा के हुन्छ? यसले के गर्छ? रनिङको लागि पावर दिँदो रहेछ क्या भाइ। हेर त रनिङको लागि के हुँदो रहेछ? के गर्दो रहेछ? लोकोमोटरी पावरलाई इन्क्रिज गर्ने काम गर्दो रहेछ क्या। यस्तो हुँदा के भन्दा मैले के भने यस्तो लेन्थेनिङ अफ लिम्स हुँदा लोकोमोटरी पावर है, पावरलाई के गर्छ भन्दा इन्क्रिज गर्दो रहेछ क्या। लोकोमोटरी पावरलाई इन्क्रिज गर्ने काम गर्दो रहेछ क्या भाइ। ओके, यो पनि धेरै इम्पोर्टेन्ट टपिकमा पर्यो है भाइ। त्यसमा अब यति लगभग यतिले यति पढ्दा पुगिहाल्छ फास्ट रनिङमा भयो। र लेन्थेनिङ अफ लिम्स भन्ने बित्तिकै जसले लोकोमोटरी पावरलाई के गर्छ? इन्क्रिज गर्ने काम गर्दो रहेछ। यो कुरो दिमागबाट नहटाउने है। ल सुन, अब यस पछाडि हामी जाउँ स्कानसोरियल भन्छ है भाइ। यो स्कानसोरियल ओर आर्बोरियल अडाप्टेसन भन्छ नि भाइ, यो भनेको छुट्टै हो है भाइ, यो भनेको छुट्टै, यो भनेको मैले तिमीलाई भन्छु यहाँसम्म हामीले कर्सोरियल पढ्यौँ होइन, यहाँसम्म हामीले कर्सोरियल पढ्यौँ होइन। अब छुट्टै अर्को टाइप आयो, अर्को टाइपको अडाप्टेसन के आयो भन्दा, टाइप अफ अर्को टाइपको अडाप्टेसन के आयो भन्दा that is called स्कानसोरियल है। र यो स्कानसोरियल कर्सोरियल अलग अडाप्टेसन भयो है। अब यो स्कानसोरियल भनेको अलग अडाप्टेसन भयो क्या। अब यो स्कानसोरियलमा के पर्यो तिमीलाई थाहा छ? स्कानसोरियलमा के पर्यो? क्लाइम्बिङ पनि पर्यो है, क्लाइम्बिङ पनि पर्यो, अर्को रुखमा बस्ने पनि परे क्या। Not only कतिजना विद्यार्थीको बानी के हुन्छ भन्दा स्कानसोरियल ओर आर्बोरियल भनेको रुख मात्रै हुन्छ, त्यो होइन भाइ है। यहाँ हेर त यो जुन स्कानसोरियल छ नि होइन, र यो स्कानसोरियल अडाप्टेसन मेबी भन्छ क्या, यसको पनि टाइप हुँदो रहेछ क्या, यसको पनि टाइप हुँदो रहेछ। एउटा वाल एन्ड रक क्लाइम्बर्स हुन्छ। हेर भाइ हेर त, स्कानसोरियल ओर आर्बोरियलमा एउटा टाइप हुँदो रहेछ, वाल एन्ड रक क्लाइम्बर्स हुँदो रहेछ है। र अर्को टाइप भनेको टेरिस्टियो आर्बोरियल फर्म्स भन्छ, टेरिस्टियो आर्बोरियल फर्म्स भन्छ होइन। र अर्को टाइप भनेको चाहिँ ट्रु आर्बोरियल फर्म्स भन्दो रहेछ। त्यसो भए दिमागबाट आजबाट के नटो भन्दा हाम्रो विद्यार्थीको पनि नराम्रो के हुन्छ भन्दा खालि आर्बोरियल भनेको रुख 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 मात्र होइन भाइ, रुख मात्रै आर्बोरियल होइन, आर्बोरियलमा वाल एन्ड रक क्लाइम्बर्स पनि परे है। है त्यो भनेको अब वालमा क्लाइम्ब गर्ने, भित्तामा चढ्ने, त्यो सबै वाल एन्ड रक क्लाइम्बर्स। अर्को टेरिस्टो आर्बोरियल भनेको जमिन हुँदै रुखसम्म पुग्ने क्या भाइ, बुझ्यौ नि होइन, जमिन हुँदै रुखसम्म पुग्ने त्यो टेरिस्टो आर्बोरियल फर्म भयो। अर्को ट्रु आर्बोरियल फर्म भनेको रुखमा मात्रै क्या, अर्को भनेको ट्रु आर्बोरियल फर्म भन्छ नि होइन, त्यो रुखमा मात्रै क्या। जस्तो के त वाल एन्ड रक क्लाइम्बर्समा यो के भयो, फर फिडिङ एन्ड सेल्फ प्रोटेक्सनको लागि भयो नि होइन। अरू इक्जाम्पल भनेको तिमी हेमिडेक्टाइलस भन्छ है। यहाँ एकदम एकदम इम्पोर्टेन्ट दिमागमा के राख भने नि होइन, अब यो फर फिडिङ एन्ड सेल्फ प्रोटेक्सनको लागि यिनीहरू के भए रक क्लाइम्बर्स अथवा वाल क्लाइम्बर्स भने होइन। अब इक्जाम्पल तिम्रो हेमिडेक्टाइलस भन्छौ नि होइन। र एउटा कुरो के याद गर भने नि, अब यो हेमिडेक्टाइलसमा तिम्रो दिमागमा के छाप भने हेमिडेक्टाइलस भित्ता चढ्छ होइन। अब भित्ता चढ्नको लागि उसलाई त केही न केही त अडाप्टिभ फिचर चाहियो नि होइन। र यिनीहरूको के हुन्छ भन्दा सुन है भाइ, यिनीहरूको के हुँदो रहेछ खुट्टामा, यिनीहरू सुन है भाइ, यिनीहरूको खुट्टामा के हुँदो रहेछ तिमीलाई थाहा छ? खुट्टामा के हुँदो रहेछ, एडेसिभ प्याड्स हुन्छ। यहाँ है भाइ, एडेसिभ के हुन्छ, प्याड्स हुन्छ है। र त्यो एडेसिभ प्याड्स प्रोभाइडेड विथ, सुन है भाइ, प्रोभाइडेड विथ के भन्छ, ल्यामिली भन्छ है। एडेसिभ प्याड्स प्रोभाइडेड विथ के भन्छ, ल्यामिली। र यो पनि धेरै पहिला जाँचमा सोधिसकेको क्वेसन है भाइ, ल्यामिली याद गरेर राख है भाइ। त्यसो भए हेमिडेक्टाइलसको खुट्टामा एडेसिभ प्याड्स हुन्छ र एडेसिभ प्याड्स प्रोभाइडेड विथ के त, ल्यामिली क्या, त्यहाँ ल्यामिली प्रोभाइड भएको हुन्छ है। र ल्यामिलीको काम के हो त, ल्यामिलीको काम भन्ने बित्तिकै सक्सनिङको लागि हुन्छ है। ल्यामेलिङ भनेको सक्सनिङको लागि हुन्छ है। अब सक्सनिङ भयो भने के हो, भ्याकुम क्रिएट भयो। अब भ्याकुम क्रिएट हुँदा त खुट्टा भित्तामा टाँसिने स्वाभाविक पनि भयो। त्यसो भए खुट्टामा एडेसिभ प्याड्स हुन्छ प्रोभाइडेड विथ ल्यामिली, र ल्यामिली एक्ट एज सकर। अब भ्याकुम क्रिएट भयो अनि त्यो जन्तु त्यो भित्तामा टाँसियो र ल्यामिली एडेसिभ प्याड्स नबिर्सिने, ओके। र अर्को कुरो के दिमागमा राख भन्दा यो जुन हेमिडेक्टाइलस वाल लिजार्ड छ नि होइन, अब एउटा कुरो भन्छु र त, एउटा कुरो तिमीलाई भन्छु है, एउटा म नेक्स्ट स्लाइडमा तिमीलाई म देखाउँछु र त, मलाई भन त, यो मैले पढाइसकेँ होइन, एउटा नेक्स्ट स्लाइडमा तिमीलाई म एउटा कुरो म देखाउँछु है। वेन तिमीलाई म क्वेसन सोध्छु है, when wall lizards is threatened है, when wall lizards is threatened है, threatened they can break off their tail है, ब्रेक अफ their tail है, tail and escape, and escape, escape है, फुल स्टप। This phenomenon है, this phenomenon is called, ल भन त यो फेनोमेननलाई तिमी के भन्छ? अप्सन एमा अटोटमी है, अटोटमी, अप्सन बीमा अटोग्यामी है, अटोग्यामी है, अप्सन सीमा हेमिक्सिस है, हेमिक्सिस है, र सीमा इभिसर्सेसन। ल भन त इभिसर्सेसन। ल मलाई अब एन्सर दिउ त के भयो? ल मलाई एन्सर दिउ त के भयो?
ल त वाल, जब वाल लिजार्डले थ्रेटेन महसुस गर्छ नि भाइ, त्यसले अटोमेटिकली टेल छोडेर भाग्छ नि होइन। त्यो टेल छोडेर भाग्ने फेनोमेनालाई तिमी के भन्दो रहेछ? अटोटमी भन्दो रहेछौ क्या भाइ। यसलाई तिमी के भन्दो रहेछौ? अटोटमी भन्दो रहेछौ त। त्यसो भए यो जुन सुन न, जाँचमा सोधो भने भाइ सुन त, अटोटमी भनेर सोधो भने ब्रेकिङ, सुन न, अटोटमी भनेको के भयो त भन्दा शरीरको पार्टलाई ब्रेक गर्ने, किन भन्दा शत्रुलाई झुक्याउनको लागि होइन। शरीरको पार्टलाई ब्रेक गर्ने किन भन्दा शत्रुलाई झुक्याउनको लागि होइन। त्यसो भए अटोटमी फेनोमेनन भनेर सोधो भने पनि भाइ केमा टिक लगाइदिने भन्दा that is call अप्सनमा के छ, आर्बोरियल छ कि स्क्यानसोरल के छ, दुवै त तिमीलाई राख्दैन होइन। अटोटमी भनेर सोधो भने that is call यो पनि याद गरिदिने है। हो, यो कुरो दिमागबाट नहटाउने है। त्यसो भए एउटा भयो आर्बोरियल एनिमल अथवा स्क्यानसोरियलमा एउटा भनेको टाइप भनेको वाल एन्ड रक क्लाइम्बर्स हुँदो रहेछ है। र अर्को टाइप भनेको टेरिस्टो आर्बोरियल फर्म्स भन्छ होइन। अब यसको इक्जाम्पल भनेको स्लोथ बियर छ, अर्को फ्लाइङ स्कोरल भन्छ, अर्को लियोपार्ड भन्छ। हेर त, लियोपार्ड पनि पऱ्यो क्या। हेर त, अब सुन न, अब यिनीहरू भनेको चाहिँ सुन न भाइ, सुन न, यिनीहरू भनेको के गर्छ भन्दा सुन है, यिनीहरू के गर्छ भन्दा सुन है, यिनीहरू जमिनमा जमिन हुँदै रुखसम्म पुग्छन् क्या, जमिन हुँदै रुखसम्म पुग्छन्। किन भन्दा जस्तो कि त्यो लियोपार्ड हेर न भाइ, त्यो लियोपार्डले के गर्छ, जमिनमा प्रेलाई मार्छ होइन, जमिनमा प्रेलाई मार्छ। अब त्यो प्रेलाई सुरक्षित राख्नको लागि, त्यो सिक्कालाई सुरक्षित गर्न राख्नको लागि रुखमा लान्छ क्या भाइ। हेर त, अब कसैले मलाई भन्न सक्छौ यो sloth bear, flying squirrel, leopard यिनीहरूले चाहिँ टेरिस्टो आर्बोरियल फर्म्समा परे क्या भाइ। अब यिनीहरूले के गर्छ भन्दा यिनीहरू टिपिकली भनेको रुखमा मात्रै होइन होइन, यिनीहरू भनेको चाहिँ जमिनमा पनि हुन्छन्। पछि के गर्छ, केही कारण अथवा केही रिजनको कारणले गर्दा यिनीहरू रुखमा जान्छन् क्या। अर्को ट्रु आर्बोरियल फर्म्स भन्छ नि, ट्रु आर्बोरियल फर्म्स भनेको चाहिँ ट्री डोलिङ भयो क्या होइन। अब यसभित्र ब्रान्च रनर परो, अर्को सस्पेन्डेड फर्म परे क्या। ब्रान्च रनर भनेको जस्तो कि स्कोरल, लेमर, क्यामिलियन भन्छ, मार्सुपियल है। अब हाम्रो विद्यार्थीको बानी नराम्रो हुन्छ, मार्सुपियलमा त्यो दिमागमा कङ्गारू मात्रै याद छ है भाइ, होइन। मार्सुपियलमा पनि धेरै स्पेसिस छन्, मार्सुपियलभित्र कङ्गारू पनि परो, मार्सुपियलभित्र अपोस्मस पनि परे होइन। सुन है, याद गरिराख है, मार्सुपियल मतलब कङ्गारू मात्रै होइन क्या भाइ, मार्सुपियलभित्र धेरै स्पेसिस छन् होइन। जस्तो के त, जस्तो कि यो भनेको ब्रान्च रनर भनेको रुखको भागामा के गर्ने, फ्रिक्वेन्टली रनिङ गर्ने क्या होइन, रुखको ब्रान्चमा एक ठाउँबाट अर्को ब्रान्चमा जाने, रुखको ब्रान्चमा। अर्को भनेको सस्पेन्डेड फर्म भन्छ नि, तिमीले भन्दा हुन्छ सस्पेन्डेड फर्म भनेको झुन्डेर बस्ने भन्दा हुन्छ क्या। अब यसको इक्जाम्पल भनेको स्लोथ, फ्लाइङ लेमर भयो। अब they are incapable of walking on के भन्छ ब्रान्चेस क्या। त्यसो भए यिनीहरू चाहिँ ब्रान्च रनर भनेको चाहिँ के भयो, ब्रान्चमा रनिङ गर्ने क्यापेबल भए, तर सस्पेन्डेड फर्ममा के भयो भन्दा रुखको ब्रान्चहरूमा होइन तिनीहरू झुन्डेर बस्ने भयो क्या। अब यिनीहरू चाहिँ ब्रान्च रनिङ गर्न क्यापेबल छैनन् क्या। त्यसो भए दिमागमा के छाप्यो भन्दा स्क्यानसोरियलमा एउटा वाल एन्ड रक क्लाइम्बर्स परो, अर्को टेरिस्टो आर्बोरियल फर्म्स परो, अर्को ट्रु आर्बोरियल फर्म्स परे। ट्रु आर्बोरियल फर्म्समा पनि एउटा ब्रान्च रनर भयो होइन, जो फ्रिक्वेन्टली ब्रान्चमा रनिङ गर्ने, अर्को सस्पेन्डेड फर्म भयो जो रुखको ब्रान्चहरूमा झुन्डेर बस्ने भए, र suspended form incapable of walking on के भन्छ ब्रान्चेस है। ल, अब अडाप्टिभ फिचर के छ त? अब अडाप्टिभ फिचर के छ त? ध्यान दिएर सुन है, अडाप्टिभ फिचर के छ बडी काउन्टर हेर है। अब यो बडी यिनीहरूमा अडाप्टिभ फिचर के छ भन्दा हेर है, chest and ribs are strength and in more arboreal forms the ribs are highly curve क्या। अब रिब्स कर्भ हुने, हाइली कर्भ हुनु अब किन भन्दा यो भनेको वाकिङ के अरे सरी यो भनेको चाहिँ के हुन्छ क्लाइम्बिङको लागि हुँदो रहेछ क्या भाइ। रिब्स भनेको कर्भ हुनु भनेको चाहिँ के को लागि हुँदो रहेछ, क्लाइम्बिङको लागि क्या है। र अर्को गडल हेर त, Pectoral girdle is strong with well developed clavicle and scapula। तर पेल्भिक गर्डल चाहिँ के हुन्छ, ब्रोड हुन्छ र ब्रोड हुन्छ। यसरी पेल्भिक गर्डल ब्रोड हुँदा के भयो भन्दा जसले भिसेरालाई के गरो सपोर्ट गर्ने काम गर्छ है। तिमी के भन्छौ ड्युरिङ इन्भर्टेड पोस्चर क्या भाइ, बुझौ इन्भर्टेड के भन्दो रहेछ भन्दा कन्डिसन, इन्भर्टेड कन्डिसन भन्छ है। इन्भर्टेड सुन त, त्यसो भए तिम्रो दिमागमा के छाप भने रुखमा चढ्ने एनिमल है अथवा आर्बोरियल ओर स्क्यान्सोरियल एनिमलमा पेक्टोरल गर्डल्स भनेको स्ट्रङ भएको हुन्छ with well develop clavicle and scapula है। तर पेल्भिक गर्डल भनेको के हुन्छ? ब्रोड हुन्छ। र पेल्भिक गर्डल ब्रोड हुँदा के फाइदा पुग्यो? जसले इन्टरनल अर्ग्यान अथवा भिसेरल अर्ग्यानलाई के गर्छ? सपोर्ट गर्ने काम गर्दो रहेछ है। यहाँ भिसेरल अर्ग्यान अथवा इन्टरनल अर्ग्यानलाई के गर्छ? सपोर्टेड गर्छ। कतिखेर भन्दा ड्युरिङ इन्भर्टेड पोस्चर्स है, इन्भर्टेड कन्डिसन्स अन तिमी के भन्छौ? ट्री है। ओके गुड, इन्भर्टेड कन्डिसन भन अथवा इन्भर्टेड पोस्चर है, पोस्चर अन तिमी के भन्छौ? ट्री है। अर्को digit provided with sharp claw भन्छ है। जस्तो के त तिमीलाई मैले अघि भने नि होइन, यो लियोपार्डले के गर्छ? जमिनमा शिकार मार्छ होइन। अब जमिनमा के गर्छ? शिकारलाई मार्छ। अब उसले रुखमा लानु पर्यो कि परेन? पर्यो नि होइन। उसले रुखमाथि लान्छ नि त्यो शिकारलाई। मतलब यो लियोपार्डको के हुन्छ? डिजिट्समा के हुन्छ? डिजिट्समा के हुन्छ? सार्प क्ल हुँदो रहेछ क्या भाइ। अब सार्प क्ल हुँदा के भयो? त्यो क्ल त बोक्रामा गाडियो, रुखको बोक्रामा त गाडियो, अनि त्यो जन्तु के भयो? त्यो रुखमा चढ्न सक्यो। त्यसो भएर त त्यसो भए क्लाइम्बिङ एनिमल है, क्लाइम्बिङ एनिमलहरूमा डिजिट्समा सार्प क्ल हुन्छ र सार्प क्ल भनेको क्लाइम्बिङको लागि हुँदो रहेछ। मैले इक्जाम्पल दिएँ, फर इक्जाम्पल लियोपार्ड जमिनमा प्रेलाई मार्छ, शिकार मार्छ, उसले रुखमाथि लानु पर्यो त्यो शिकारलाई। त्यसमा उसमा के हुँदो रहेछ? रुखमा चढ्नको लागि डिजिट्समा सार्प क्ल हुँदो रहेछ। त्यो क्ल उसलाई केमा हेल्प पुर्याउँदो रहेछ? That is क्लाइम्बिङको लागि हेल्प पुर्याउँदो रहेछ। अर्को लिम्समा एडेसिभ प्याड्स हुन्छ, मैले अघि भनिसकेको छु है। र हेर त, र यो जुन डिजिट्स छ नि भाइ, हेर त, डिजिट्स भनेको हेर त आर्बोरियल ओर स्क्यान्सोरियल एनिमलको डिजिट्स मेबी है सिनडेक्टाइलस, अर्को जाइगोडेक्टाइलस भन्छ है। सिनडेक्टाइलस भनेको चाहिँ के भयो? फ्युज डिजिट्स भयो क्या भाइ है। फ्युज डिजिट्सलाई तिमी के भन्छ? सिनडेक्टाइलस भन्छ। तर जाइगोडेक्टाइलस भनेको डिजिट्स are distinct क्या है। डिजिट्स are तिमी के भन्छ? डिस्टिङ्क्ट क्या, छुट्टिएको डिजिट क्या भाइ। छुट्टिएको डिजिटलाई तिमी के भन्छ? जाइगोडेक्टाइलस भन्छ। र जोडिएको डिजिटलाई तिमी के भन्छ? सिनडेक्टाइलस भन्छ है। र सिनडेक्टाइलस डिजिट्स कसमा हुन्छ? मार्सुपियल्समा हुन्छ, प्राइमेट्समा हुन्छ। तर जाइगोडेक्टाइलस भनेको प्यारोटमा हुन्छ, उडपिकरमा हुँदो रहेछ है। अब एउटा कुरो थाहा छ, यो जुन प्यारोट र वुडपिकर हुन्छ नि भाइ, अब यो प्यारोट र वुडपिकरमा के हुँदो रहेछ भन्दा अदर एसेसरी के हुन्छ? क्लाइम्बिङ अर्ग्यान हुन्छ है। अदर एसेसरी क्लाइम्बिङ अर्ग्यान हुन्छ। त्यो क्लाइम्बिङ अर्ग्यानलाई तिमी के भन्दो रहेछ? बिक भन्दो रहेछौ। जस्तो के त तिमीले देखेको छौ नि होइन, यो वुडपिकरले के गर्छ थाहा छ? वुडपिकर भयो, प्यारोट भयो, तिमी एकचोटि त्यही पिन्जरामा राखेको सुगाको विचार गर त, त्यो पिन्जरामा राखेको सुगाले के गर्छ? एक ठाउँबाट अर्को ठाउँ त्यही पिन्जराभित्र जान्छ नि होइन। सम्झ त त्यो बिक भनेको उसको लागि के भयो? एसेसरी क्लाइम्बिङ अर्ग्यान भयो क्या भाइ। त्यसो भए कुनै कुनै जन्तुमा बिक भनेको एसेसरी क्लाइम्बिङ अर्ग्यानको लागि हुन्छ र इक्जाम्पल भनेको प्यारोटमा भयो, अर्को तिमी के भन्छ? वुडपिकरमा पनि है भाइ। अर्को केमा पनि भन त? वुडपिकरमा पनि। र टेल मेबी के भन्छ? प्रिहेन्साइल भन्छ है, प्रिहेन्साइल। र यसको इक्जाम्पल क्यामिलियोन, तिमी अर्को के भन्छौ? अपोसम्स भन्छौ है। र यो अपोसम्स भनेको मार्सुपियलको इक्जाम्पलमा पर्यो है, मार्सुपियलको इक्जाम्पलमा पर्यो। त्यसो भए समग्रमा एकचोटि समग्रमा तिमीले आर्बोरियल और स्क्यान्सोरियलको एडाप्टिभ फिचर सम्झ त, एकचोटि समग्रमा सम्झ त। पेक्टोरल गर्डल्स है, pectoral girdles is strong with well develop clavicle and scapula. तर पेल्भिक गर्डल भनेको ब्रोड भएको हुन्छ र जसले के गर्छ? भिसेरा अथवा इन्टरनल अर्गनलाई सपोर्ट गर्ने काम गर्छ है। र डिजिट्समा सार्प क्ल हुन्छ र त्यो सार्प क्ल भनेको क्लाइम्बिङको लागि हुँदो रहेछ। इक्जाम्पल लियोपार्ड भयो, ठिक छ। अब जस्तो कि त्यो लियोपार्डमा के हुन्छ भन्दा सार्प क्ल हुन्छ, जसले के गर्छ? आफूभन्दा पनि समान ओजनको प्रेलाई उसले घिसारेर कहाँ लान सक्छ? रुखमाथि लान सक्छ है। र डिजिट्स भनेको मेबी सिनडेक्टाइलस और जाइगोडेक्टाइलस भन्छ। सिनडेक्टाइलस भनेको चाहिँ जोडिएको डिजिट्स भयो, फ्युज डिजिट्स भयो। र जाइगोडेक्टाइलस भनेको चाहिँ डिजिट्स are तिमी के भन्छौ? डिस्टिङ्क्ट भन्छौ है। र रुखमा बस्ने एनिमलहरूमा टेल मेबी के भन त? प्रिहेन्साइल टेल हुन्छ, प्रिहेन्साइल टेल हुन्छ है। र अदर एसेसरी क्लाइम्बिङ अर्ग्यानमा हामीले के पढ्यौँ भन्दा बिक पढ्यौँ, प्यारोटमा, वुडपिकरमा, ठिक छ। ल अब यस पछाडि तिमी अगाडि बढ है। ल अब यस पछाडि हामी जाउँ अगाडि है। अब यो आर्बोरियल स्क्यान्सोरियल पनि भयो होइन। अब लास्टमा हामी पढ्छौँ फोसोरियल। त्यसो हामीले के के पढ्यौँ सुन त एकचोटि, के के पढ्यौँ लास्टमा हेर त, प्राइमरी एक्वाटिक अडाप्टेसन भनेर पढ्यौँ है। अर्को हामीले सेकेन्डरी एक्वाटिक एडाप्टेसन, यो एउटा एक्वाटिक एडाप्टेसनको टाइप भयो होइन। अर्को हामीले के पढ्यौँ? भोल्यान्ड एडाप्टेसन पढ्यौँ है, भोल्यान्ड एडाप्टेसन पढ्यौँ है। अर्को हामीले के पढ्यौँ? कर्सोरियल फास्ट रनिङ है, कर्सोरियल एडाप्टेसन पढ्यौँ है। अर्को हामीले के पढ्यौँ? आर्बोरियल है, आर्बोरियल ओर स्कान्सोरियल भनेर पढ्यौँ है। र लास्टमा अब हामीले के पढ्छौँ? फसोरियल है। अब एकदम इजी नै टपिकमा पढ्यो होइन। फसोरियल एडाप्टेसन भन्छ है। Animal adapted for burrowing is called तिमी के भन्छ? फसोरियल एडाप्टेसन है। बरोइङ भन अथवा डिगिङ जे भन्दा नि हुन्छ है। एनिमल तिमीले दुई किसिमले डेफिनेसन गर। Animal adapted for burrowing or digging is called fossorial भन्दा नि भयो। र एनिमल लिभिङ अपन अन्डरग्राउन्ड क्या, त्यो सबै एनिमललाई तिमी के भन्छौ? फसोरियल क्या। अन्डरग्राउन्ड बस्ने, डिगिङ गर्ने, बरोइङ गर्ने, यो सबै एनिमललाई तिमी के भन्छौ? फसोरियल एनिमल है। र यो फसोरियल एनिमलको एडाप्टिभ फिचर के के छ त? बडी काउन्टर भन्छ है। र बडी भनेको फ्युजिफर्म बडी हुन्छ र हेड भनेको टेपरिङ, हेड एन्टेरियरली टेपरिङ भन है। हेड भनेको एन्टेरियरली के भन त? टेपरिङ। यो भनेको बडी बरोइङको लागि हुँदो रहेछ है। फ्युजिफर्म बडी हुन्छ र हेड एन्टेरियरली टेपरिङ भएको हुन्छ बरोइङको लागि। र बडी सिलिन्ड्रिकल हुन्छ, लिम्बलेस एम्फिबिया, लिम्बलेस केमा भन्दा that is called reptiles है, लिम्बलेस रेप्टाइल्स भन। र यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ? स्नेक। हेर त, त्यसमा सिलिन्ड्रिकल बडी याद गर है भाइ, सिलिन्ड्रिकल बडी है, cylindrical body, head anteriorly tapering, fusiform body, यो भनेको adaptive feature of fossorial animal है। फेरि दिमागमा एकचोटि राख, fusiform body, head anteriorly tapering है, सिलिन्ड्रिकल बडी, यो भनेको फसोरियल एनिमलको अडाप्टिभ फिचर याद गर है। अर्को रिडक्सन अफ टेल है, रिडक्सन अफ टेल है। र रिडक्सन अफ टेल पनि के को लागि भन त? फसोरियल एडाप्टेसनको लागि है। टेल मतलब रिडक्सन मतलब टेल मेबी रिड्युस्ड ओर तिमी के भन्छौ? भेरी सर्ट भन्छौ, यो फसोरियल एनिमलको लागि है। र डिसअपियरेन्स अफ के भन्छ? एक्सटर्नल एयर पिन्ना, यो पनि फसोरियलको लागि भयो होइन। र डिगिङ मेकानिजम भन्छ नि, खन्नको लागि र त स्नाउट हुन्छ है। र यसलाई नेपालीमा थुतुनो भन्दा नि हुन्छ क्या भाइ, स्नाउट नेपालीमा थुतुनो भन्दा नि हुन्छ। इक्जाम्पल टाल्पा, पर्कुपाइन दुम्सीमा। र इन्सिजर एन्ड क्यानन टिथ, यो पनि खन्नको लागि हुन्छ है। र इन्सिजर टिथ भनेको फरवर्डली डाइरेक्टेड भएको हुन्छ, कसमा भन्दा पकेट गोपर्समा है। र स्वाइनमा के हुँदो रहेछ भन्दा क्यानन टिथ के हुन्छ? डिगिङको लागि युज हुँदो रहेछ। त्यसमा इन्सिजर र क्यानन टिथ भनेको दुवै डिगिङको लागि हुँदो रहेछ है। ओके। र फरलिम्समा के हुन्छ? फरलिम्स स्टाउट है, विथ लङ क्लज फर के भन त? बरोइङ है। त्यसमा के के बरोइङको लागि के के याद गर त? बरोइङको लागि यो बडी काउन्टर त सजिलै भयो होइन। बरोइङको लागि के भयो? स्नाउट है, स्नाउट याद गर। इन्सिजर क्यानन टिथ भन्छ होइन। र यो इन्सिजर टिथ फरवर्डली डाइरेक्टेड भएको हुन्छ कसमा भन्दा पकेट गोपर्समा। र स्वाइनमा के हुन्छ? क्यानन टिथ भनेको बरोइङको लागि हुँदो रहेछ। र फरलिम्स स्टाउट हुन्छ, फरलिम्स मजबुत भएको हुन्छ र फरलिम्समा के हुन्छ? लङ क्ल हुन्छ, के को लागि भन्दा बरोइङको लागि हुन्छ है। र हाइबरनेसन हेर त, हाइबरनेसन भन्ने बित्तिकै खानाको अभाव भयो भने यिनीहरू हाइबरनेसनमा पनि जान्छ है। ओके। र स्पाइन्समा के हुन्छ? स्पाइन्स मतलब यो जुन पर्कुपाइन छ नि भाइ, यो पर्कुपाइनको डर्सल सर्फेसमा के हुन्छ? स्पाइन्स हुन्छ है। र त्यो स्पाइन्सले के गर्दो रहेछ भन्दा प्रोटेक्सन दिने काम गर्दो रहेछ भाइ। ओके, हो यस्तै क्यारेक्टर पढाउन सजिलै छ है। ल भयो नि भाइ, भयो सबैजनाको भयो। ल अब चाहिँ म यो एडाप्टेसन हाम्रो सक्यो है। अब तिमीले भनेको अब लास्टमा मैले के के पढाउन बाँकी छ होइन, त्यो म पढाउँछु। अब हामी जम्प गर्छौँ हेमिकोडाटा है। अब हामी जम्प गर्छौँ हेमिकोडाटामा। ल अब सुन है, हेमिकोडाटा, हेमिकोडाटा एकदम इम्पोर्टेन्ट है। ल हेमिकोडाटा, ल अब सबैभन्दा पहिला सुन है, हेमी भन
सर सर त्यो पाइको स्टाइलको भनिदिनु न।
के भन्यो? पाइको स्टाइल भनेको सुन नि, टेल भर्टिब्री फ्युज भएर पाइको स्टाइल बनेको हुन्छ है, बुझौ।
पाइको स्टाइल।
ल ल यति तिमीले बुझ। टेल ल टोटल भर्टिब्री भनेको 39 to 63 हुन्छ र लास्टको चारवटा भर्टिब्री फ्युज भएर पाइगो स्टाइल बनेको हुन्छ। र त्यो पाइगो स्टाइलले के गर्छ, चरा उड्ने बेलामा अथवा चरा बस्ने बेलामा त्यो टेलको फेदर्स हुन्छ नि, त्यसलाई चलाउने काम गर्दो रहेछ। ल ल अब है, अब म आउँछु हेमिकोडाटामा। ल सबैभन्दा पहिला मलाई भन त, हेमिकोडाटालाई तिमी के भन्छौ? हाफ कोडेट है। हेमिकोडाटालाई तिमी के भन्छौ? हाफ कोडेट है। ल मलाई कसैले भन्न सक्छौ why hemichordate is call half chordate? ल भन्न सक्छौ? एकदम इम्पोर्टेन्ट टपिक है भाइ, कतिजनाले त पहिलोचोटि पढिरहेको छु होला होइन। ल भन त, हेमिकोडाटालाई तिमीले हाफ कोडेट भन्छौ किन? कसलाई थाहा छ किन भन्छौ? ल अब हेमिकोडाटालाई हाफ कोडेटाले म भनौँला, तर एउटा क्वेसन चाहिँ मलाई तिमीलाई दिन मन लाग्यो है, एउटा क्वेसन दिन मन लाग्यो, हेरौँ न कसले फ्याट्ट भन्न सक्छौ है। एउटा क्वेसन चाहिँ म दिन्छु अनि मात्रै अगाडि म बढ्छु है। मलाई भन त, an important character that hemichordates है share with chordates है। अप्सन एमा फ्यारिङ्स विथआउट गिल स्लिट्स है, फ्यारिङ्स विथ गिल स्लिट्स है। सीमा एब्सेन्स अफ नोटोकोड है, एब्सेन्स अफ नोटोकोड है। र तिमीलाई डीमा राखिदिएको छ भेन्ट्रल ट्युबुलर नर्भ कर्ड। ल त एन्सर के भयो? ल भन त, हेमिकोडाटाले आफ्नो कुन चाहिँ क्यारेक्टर कोडाटासँग सेयर गर्छ? कसैले भन्न सक्छौ? हेमिकोडाटाले आफ्नो कुन चाहिँ क्यारेक्टर कोडाटासँग सेयर गर्छ? Pharynx without gill slits, pharynx with gill slits, absence of notochord, ventral tubular nerve cord. ल भन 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 बोला, एनिवान? कसले जानेनौ? इजी छ क्या इजी? ल भन त। ल अब यो सुन है, यो क्वेसन सम्झिरख, ल यो क्वेसन सम्झिरख। एकजनाले एन्सर दिइसके, बी हो कि भन्छन् या फेरि बी हो कि भन्छन्। सुन है, यो क्वेसन सम्झिरख है। यसको एन्सर 3 मिनट पछि है, यसको एन्सर तिमी आफै दिन्छौ है, यसको एन्सर तिमी आफै दिन्छौ है। 3 मिनट पछाडि, 3 मिनट पछाडि तिमीले आफै दिने है। किन भन्दा पहिला म बुझाउँछु है। 3 मिनट पछाडि यसको एन्सर तिमी आफै दिने, ठिक छ? अलि सम्झिराख। ल यो क्वेसन अब सम्झ है, यो क्वेसन सम्झिराख, 3 मिनट पछाडि तिमीले आफै एन्सर दिने। ल अब मजाले म तिमीलाई पढाइदिन्छु, दिमागबाट नहटाऊ है। फाइलम हेमिकोडाटा है, हेमिकोडाटा भन्छ, ठिक छ? अब सबैभन्दा पहिला मलाई त फाइलम हेमिकोडाटा भन्छ नि होइन। ल सुन, फाइलम हेमिकोडाटालाई तिमीले हाफ कोडेट भन्छौ है, हाफ कोडेट भन्छौ। किन? अब यसको लागि कारण छ है। है सबैभन्दा पहिला हेर त, एकछिन सुन है, एकदम मजाले बुझाइदिन्छु, कतिजना त मसँग पढिसक्यो होला है। ल सबैभन्दा पहिला भन त, यो जुन फाइलम कोडाटा छ नि होइन, फाइलम कोडाटा छ नि, त कसैले भन्न सक्छौ फाइलम कोडाटाको है, कोडाटाको चारवटा है, चारवटा क्यारेक्टरिस्टिक फिचर्स के के हो पहिला भन, अनि एन्सर आफै आउँछ भन त। ल हाफ कोडेड किन भन्छ त्यसको एन्सर पनि आइहाल्छ होइन, र अघिको एन्सर पनि आइहाल्छ क्या। फाइलम कोडाटाको चारवटा क्यारेक्टरिस्टिक फिचर्स भनेको के के हो? एउटा भनेको प्रेजेन्स अफ, ध्यान दिएर सुन है, प्रेजेन्स अफ के भन्छ? नोटोकोड, प्रेजेन्स अफ नोटोकोड है। अर्को के भन्छ? प्रेजेन्स अफ फ्यारेन्जियल गिल स्लिट्स है, फ्यारेन्जियल गिल स्लिट्स है। अर्को भनेको तिमी के भन्छौ? अर्को डर्सल ट्युबुलर है हलो नर्कड है, डर्सल ट्युबुलर हलो नर्कड है। र अझ एउटा थप पोस्ट एनल टेल है, पोस्ट एनल के भन्छ? टेल है। अब तिमीलाई थाहा छ यहाँ र अब यो कोडाटाको चारवटा क्यारेक्टरिस्टिक फिचर मध्ये फाइलम हेमिकोडाटा जो छ नि होइन, फाइलम हेमिकोडाटामा के मात्रै छ तिमीलाई थाहा छ? फाइलम हेमिकोडाटामा के मात्रै छ भन्दा फाइलम हेमिकोडाटामा फ्यारेन्जल गिल स्लिट्स छ है, फ्यारेन्जल गिल स्लिट्स छ है। र हेमिकोडाटामा के छ? डर्सल ट्युबुलर हलो नर्भ कर्ड पनि छ है। तर हेमिकोडाटामा नोटोकोड छैन र पोस्ट एनल टेल पनि छैन। ल भन त, कोडाटाको जति पनि क्यारेक्टरिस्टिक फिचर छ त्यो क्यारेक्टरिस्टिक फिचर मध्ये दुई एउटा क्यारेक्टर मात्रै हेमिकोडाटामा पर्यो भने ल भन त हेमिकोडाटालाई हाफ कोडेट भन्ने कि नभन्ने? ल भन त भाइ, हेमिकोडाटालाई हाफ कोडेट भन्ने कि नभन्ने? तिमी आफै भन त ल। जति पनि क्यारेक्टरिस्टिक फिचर छ कोडाटाको त्यो क्यारेक्टरिस्टिक फिचर मध्ये हेमिकोडाटामा दुई एउटा क्यारेक्टर मात्रै पर्छ रे, फ्यारेन्जल गिल स्लिट्स र डर्सल ट्युबुलर नर्भ कर्ड मात्रै पर्छ, तर बाँकीको दुईटा क्यारेक्टर छैन भने ल भन त यसलाई हाफ कोडेड भन्ने कि नभन्ने? मजाले क्लियर। अब ल भन त अब अघिको एन्सर के भयो? ल भन त अब अघिको एन्सर के भयो? अघिको एन्सर के भयो भन त ल। हेमिकोडाटाले आफ्नो कुन चाहिँ क्यारेक्टर कोडाटासँग सेयर गर्छ भनेर सोधेको थियो नि। अब भन त एन्सर के भयो? फेरि पनि म अप्सन दिन्छु ल। त्यो अप्सन के के थियो है? अब हेर त, अप्सन के के थियो? फ्यारिङ्स विथ आउट है गिल स्लिट्स। ल भन त एन्सर, अब एन्सर के थियो? अब एन्सर के थाहा भयो तिमीलाई? एन्सर थाहा भयो कि फ्यारिङ्स विथ के भन्नु पर्यो? That is called gill slits. भाइ ओके, पहिला ओके भन। अब तिमी पहिला ओके भन। Why called Hemichordata थाहा भयो? किनभने कोडाटाको जति पनि क्यारेक्टरिस्टिक क्यारेक्टर थियो त्यो क्यारेक्टर मध्ये हेमिकोडाटामा dorsal tubular hollow nerve cord र अर्को के छ? फ्यारेन्जल गिल स्लिट्स मात्रै छ, तर नोटोकोड र पोस्ट एनल टेल हुँदैन। That's why हेमिकोडाटालाई तिमी के भन्दो रहेछौ? That is called half chordate भन्दो रहेछौ, अथवा हेमिकोडाटा भन अथवा हाफ कोडेट भन। गुड। ल, र यति मैले भनिसके पछाडि अब हामी वान बाई वान जाउँ है। ल हामी वान बाई वान जाउँ। सबैभन्दा पहिला हेमिकोडाटा हाम्रो सुरु भइसकेको छ होइन। ल सुन है, एकदम ध्यान दिएर सुन। कतिजनाले त पहिलोचोटि पढिरहेको छ होला है। अब यो इक्जामको लागि पनि तिमीलाई पुगिहाल्छ। अब म एउटा कुरो तिमीलाई भन्छु है। अब भन त, पहिला पहिला नि भाइ, पहिला पहिला यो जुन फाइलम कोडाटा छ नि होइन, अब फाइलम कोडाटाभित्र पहिला पहिला हेमिकोडाटालाई राखेको थियो अरे है। पहिला पहिला चाहिँ फाइलम कोडाटाभित्र हेमिकोडाटालाई राखेको थियो अरे। तर तिमी सोच त, कोडाटाको अर्थ के भयो? कोडाटाको अर्थ के हुन्छ? कोड्राको अर्थ के हुन्छ? कर्ड ओर रड है। र आटाको अर्थ के हुन्छ? ग्रुप। त्यसमा कोडाटाको मिनिङ के हुन्छ? नोटोकोड हुन्छ नि त होइन। अब तिमी आफै भन त, हेमिकोडाटामा नोटोकोड नै छैन। अब तिमी आफै सोच त, हेमिकोडाटामा नोटोकोड नै छैन भने अब यो हेमिकोडाटालाई कोडाटाभित्र राखेन है। अब पहिला पहिला चाहिँ हेमिकोडाटालाई कोडाटाभित्र राखेको थियो अरे, तर सोच त अब कोडाटामा त नोटोकोड चाहियो, अब हेमिकोडाटामा त नोटोकोड नै छैन। त्यही भएर प्रेजेन्टली अहिले के गरौँ त? प्रेजेन्टली सुन है, it is placed है, it is placed as a separate phylum है, सेपरेट फाइलम अन्डर है, अन्डर नन कोडाटा। यस, खोइ त यस भन्नु पर्दैन भाइ, बुझिसके पछाडि यस भन्नु पर्दैन। ओके, मास सुन भाइ, मास भएन भने मलाई पढाउन मजा आउँदैन क्या भाइ। मास अब तिमी छैन होइन, अब मास पढाउँदा अर्कै इनर्जी आउँछ नि होइन। फाइलम हेर भाइ, आज एउटा कुरो दिमागमा के छाप भने पहिला पहिला फाइलम कोडाटाभित्र हेमिकोडाटालाई राखेको थियो अरे, तर हेमिकोडाटामा नोटोकोड नै छैन भने अब राख्न मिल्यो त? मिलेन नि। तर प्रेजेन्टली हेमिकोडाटालाई सेपरेट फाइलममा राखो अन्डर नन कोडाटामै। यस, खोइ ओके भन्नु पर्दैन, ओके भन्नु पर्दैन है। Presently it is placed as a separate phylum under non Chordata. किन? किनभने हेमिकोडाटामा नोटोकोड नै छैन। अब नोटोकोड नै छैन भने फाइलम कोडाटामा राख्न मिल्यो त? मिल्दै मिलेन है। ओके गुड। ल अब यति मलाई भनिसके पछाडि अब हामी अगाडि बढौँ। अब हामी वान बाई वान पढ्दै जाउँ है। अब पहिला म यसको इक्जाम्पल दिन्छु है। इक्जाम्पल पनि धेरै इम्पोर्टेन्ट छ है। र यसको इक्जाम्पल हेर त बेलानोग्लोसस भन्छ। एकदम इक्जाम्पल धेरै मजाले पढ है भाइ। बेलानोग्लोसस भन्छ, अर्को भनेको स्याको है, स्याकोग्लोसस भन्छ है। र तिमीलाई थाहा छ भाइ, यो ब्यालेनोग्लोसस और स्याकोग्लोससलाई तिमी कमनली कल, यिनीहरूको विद्यार्थीको बानी किन नराम्रो हुन्छ तिमीलाई थाहा छ भाइ? पढ्छ कहाँ कहाँ संसार जितेर पढ्छ, तर जाँचमा सानो क्वेसन पनि बिगारिदिन्छ क्या। यसलाई तिमी कमनली कल के भन्दो रहेछ? एकन वर्म भन्छ, ओर तिमी के भन्छ TONGUE के भन्दो रहेछ? टङ वर्म है। एकन वर्म ओर के भन्दो रहेछ? Tongue worm. अब तिमी भनौ सर अब यतिले मात्र क्यारेक्टर पुग्छ त? नो, अझै हामी छिर्छौँ, हामी वान बाई वान क्यारेक्टर छिर्छौँ क्या। ह्याबिटेटमा जान्छौँ, ह्याबिट पढ्छौँ, रेस्पिरेसन पढ्छौँ, एलिमेन्टरी क्यानल पढ्छौँ, रिप्रोडक्सन पढ्छौँ। अब बुझौ यो प्रोबोसिस कोला ट्रङ्क भनेको के हो, हामी त्यो पढ्छौँ ल है। तर आजलाई म यति नै पढ्ने, लगभग भोलि हाम्रो सकिन्छ है। ल ल आज यति नै गरौँ है। बुझौ, आज हेमिकोडाटाको परिचय तिमीले थाहा पायौ सबैजनाले होइन? हेमिकोडाटालाई किन हाफ कोडेट भन्दो रहेछ थाहा पनि होइन? जसमा फ्यारेन्जल गिलसिड्स हुन्छ, डर्सल ट्युबुलर नर्भ कर्ड पनि हुन्छ, तर बाँकीको क्यारेक्टर हुँदैन, त्यसलाई यसलाई हाफ कोडेट भनिँदो रहेछ। अब हेमिकोडाटामा नोटोकोड नै छैन भने त भाइ यसलाई कोडाटाभित्र राख्न मिलेन। तर अब प्रेजेन्टली के गर्यो भन्दा हेमिकोडाटालाई कोडाटाबाट अलग आयो र यसलाई नन कोडाटाभित्रै राखेको रहेछ। र यसको इक्जाम्पल भनेको बेलेनोग्लोसस स्याकोग्लोसस भन्छ, जसलाई commonly call acorn worm or tongue worm भन्छ क्या। एकन भन्छ नि भाइ, त्यो एकनको अर्थ के हुन्छ नेपालीमा? कटुसको फल हुन्छ नि भाइ, त्यो कटुसको फल भनेको क्या, जस्तो भनेको क्या, कटुसको फल जस्तो भनेको है। ल अब बाँकी हामी भोलि पढौँला है। ल।